आज दशैंको पहिलो दिन घटस्थापना, जमरा राख्ने शुभ साइत 10:35 बजे। नेपालीहरूको महान चाड बडा दशैं आइतबार अर्थात् आजबाट सुरु भएको छ। पहिलो दिन आश्विन शुक्ल प्रतिपदामा घटस्थापना गर्ने गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार यस वर्ष घटस्थापना र विजयदशमीका दिन टीकाको दुवै साइत 10:35 बजे रहेको छ। घटस्थापनाको लागि शास्त्रीय विधिविधान अनुसार शुभ मुहूर्तमा घडा स्थापना गरी जमरा राखिन्छ। यस पर्वमा विशेष गरी शक्तिका लागि महाकाली, धनका लागि महालक्ष्मी र ज्ञानका लागि महासरस्वतीको आराधना गरिन्छ। उनले भने, टीकाको दिन दिनभर साइत हुन्छ, तर राज्य सञ्चालन गर्नेले साइतमै टीका लगाए शक्ति प्राप्त हुने र सुशासन दिने भएकोले साइत चाहिएको हो। दशमीको दिन बिहान 8:45 बजे देवी विसर्जन गर्ने साइत रहेको छ। घटस्थापनाको अवसरमा दिइने बिदालाई पछिल्ला वर्षमा कटौती गरिएको छ। यसरी मनाइन्छ दशैं। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन हर्षोल्लास र धुमधामका साथ मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई विधिपूर्वक जमरा राखिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। आजैदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। जौको अंकुर दुर्गाको देवीको प्रिय वस्तु भएकोले दुर्गालाई चढाएर विजय दशमीको दिन टीका प्रसाद सहित स्मृतिको प्रतीक पहिलो पहेँलो जमरा ग्रहण गर्ने चलन रहिआएको छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको विजय प्रतीकको रूपमा मनाउने गरिन्छ। जमरा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएकोले अध्यक्ष गौतम बताउनुहुन्छ। यद्यपि कुल परम्परा र स्थान विशेष अनुसार जौसँगै अन्य कुराहरू रोपिने पनि चलन रहिआएको छ। घटस्थापनादेखि विजय दशमीसम्मको अवधिलाई नवरात्र पनि भन्ने गरिन्छ। यस अवसरमा दुर्गा देवीको विशेष आराधना गरिन्छ। विधिपूर्वक स्थापना गरिएको घडामाथि शक्तिरूपा दुर्गाको पूजा आराधना गरिने भएकोले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजय दशमीको दिन दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। दुर्गा देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आवाहन गरी पूजा हुन्छ। महाकाली शक्ति, महालक्ष्मी धनञ्जय र ऐश्वर्य एवं महासरस्वतीलाई विद्या तथा बुद्धिको प्रतीकको रूपमा लिई पूजा गर्ने चलन रहिआएको छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेको चण्डमुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका नौ रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा हुने गरेको छ। बडा दशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ। नवरात्रभर दुर्गा सप्तशी, चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका।